नमस्कार, हजुर हेर्दै हुनुहुन्छ प्लस वान टेलिभिजनको कार्यक्रम dear doctor, sponsored by
Sparsh multi specialist hospital, passion for caring, Bahuwari 14, Gandak bypass road, Birgunj. Telephone number 9802059598, 9802903615, 9802903617।
Birgunj neuro general hospital research centre प्राली, मुरली चौक पावर हाउस के बीच में त्रिमूर्ति हॉल जाए वाला रास्ता में। संपर्क नंबर 051592210 आ मोबाइल नंबर 9855026625 आ 9855036235।
TV set तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर बस्नुभएको तपाईँ सम्पूर्णमा म आयुष्मा महतो हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। आज हाम्रो चर्चाको विषय रहेको छ नेत्र चिकित्सा। नेत्र हाम्रो शरीरको यस्तो अङ्ग हो जसले हामीलाई संसार हेर्न, मान्छे चिन्न, रङ छुट्याउन सक्षम बनाएको छ र त्यही नेत्रको बारेमा आज हामी जानकारी लिनेछौँ नेसनल मेडिकल कलेजका अप्थाल्मोलोजिस्ट डाक्टर प्रकाश शाहसँग। सर, स्वागत छ यहाँलाई।
नमस्कार सबैजनालाई, thank you.
Sir, हजुरसँग आज हामी नेत्रको बारेमा चाहिँ जानकारी लिनेछौँ, के कस्तो रोगहरू चाहिँ लाग्न सक्छ भनेर। सर्वप्रथम त नेपालमा चाहिँ मुख्य गरी देखिने नेत्रमा आउने समस्याहरू चाहिँ के हो?
मोस्ट कमन चाहिँ अब हामी सामान्य भाषामा चाहिँ रिफ्र्याक्टिभ एरर भन्छौँ होइन। बच्चादेखि बुढोसम्म अब कसैलाई चाहिँ टाढा हेर्न गाह्रो हुने, स्पेसली स्कुल गोइङ चिल्ड्रेनहरूमा त्यसलाई मायोपिया भनेर बुझ्छौँ। अर्को चाहिँ नजिक हेर्न समस्या हाइपरमेट्रोपिया हुन्छ, जुन पनि एज ग्रुपमा हुनसक्छ। र अर्को चाहिँ 40 वर्ष कटिसकेपछि चाहिँ त्यसपछि चाहिँ त्यो फेलर अफ एकोमोडेसन भएर चाहिँ प्रेसबायोपिया हुन्छ। 40 वर्षभन्दा माथिको चाहिँ बिरामीहरूले अनुभव गर्नुभयो होला, नजिक पढ्न बेला चाहिँ अलिकति कम देख्ने। Most common is the refractive error. सेकेन्डमा चाहिँ हामी अब यो ड्राई आई भन्छौँ होइन। ड्राई आई पनि एकदम कमन छ आजकल। अब सबै स्कुलको केटाकेटीहरूको चाहिँ अब सबै होमवर्कहरू पनि मोबाइलमा दिने, अनि स्क्रिन टाइम चाहिँ नर्मली आधी घन्टाभन्दा बढी हुनु हुँदैन। तर जुन चाहिँ हाम्रो काम गर्ने इन्भाइरोमेन्ट छ त्यसमा चाहिँ दिनभरि ल्यापटपमा बस्नुपर्ने, बच्चाहरूको होमवर्क पनि ल्यापटपमै गर्नुपर्ने, मोबाइल हेर्नुपर्ने, त्यसले गर्दा ड्राई आईको समस्या पनि निकै नै हाम्रो कन्टेक्स्टमा अहिले बढिरहेछ। यो भयो। त्यसबाहेक चाहिँ अरू चाहिँ मुख्य रोगहरूमा चाहिँ अब भाइरल कन्जङ्टिभाइटिसहरू सरुवा हुन्छ, यिनीहरू हुन्छ होइन। अनि त्यसपछि मोतीबिन्दुको समस्या छँदैछ, मास भोल्युम, त्यसपछि अब ग्लोकोमा भन्नेहरू हुन्छ, अनि त्यसपछि स्क्विन्ट भन्ने चाहिँ आँखा बाङ्गो हुने समस्या भयो, तिनीहरू भयो। त्यसपछि चाहिँ अरू चाहिँ अब आँखाकोबाट आँसु आइरहने, त्यो चाहिँ आँखाको नेजोल्याक्रिमल डक्ट अब्स्ट्रक्सन भएर चाहिँ आँसु आइरहने, त्यसले गर्दा चाहिँ रिपिटेड इन्फेक्सन भइरहने, मान्छेलाई गाह्रो हुने भइरहेको हुन्छ। अब कमन समस्याहरू यी नै हुन्।
सर, ड्राई आइज भन्नुभयो बालबालिकाहरूमा, अरू चाहिँ के समस्या हुन सक्छ बालबालिकामा आँखा सम्बन्धी चाहिँ?
अब मोस्टली चाहिँ अब जुन स्कुल गोइङ चिल्ड्रेनहरू हुन्छ उनीहरूको चाहिँ हामीले रेगुलर भिजन स्क्रिनिङ गर्नुपर्छ। अब जस्तै उनीहरूको चाहिँ मोस्ट कमनली रिफ्र्याक्टिभ एररको समस्या आइरहेको हुन्छ। अब टिचरहरूले क्लासमा पढाउँदाखेरि ब्ल्याकबोर्डमा नदेखेर उनीहरूलाई अप्ठ्यारो परिरहेको हुन्छ, तर अलिकति लजाएर उनीहरूले भन्न सकिरहेको हुँदैन। 6-6 महिनामा स्कुलको बच्चाहरूको चाहिँ स्क्रिनिङ गऱ्यो भने चाहिँ अब भिजन अब कम छ, जस्तै अब नर्मल भिजनलाई चाहिँ हामी 6/6 भन्छौँ होइन, त्योभन्दा कम चाहिँ 6/9 6/12 भयो भने चाहिँ उनीहरूलाई चाहिँ अब रिफ्र्याक्टिभ एरर करेक्सन गरेर चस्मा दियो भने त्यो भिजन करेक्सन हुन्छ होइन। तर कोही कोही बच्चाहरूको चाहिँ त्यो चस्मा दिएर पनि 6/6 नआउन सक्छ, त्यो उनीहरूमा चाहिँ एम्ब्लायोपियामा गइसकेको हुन्छ। एम्ब्लायोपिया भनेको चाहिँ लेजी I, सामान्य भाषामा। लेजी आईमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले डाक्टरहरूले हेर्दाखेरि चाहिँ आँखामा कुनै रोग फेला पार्दैन, तर चाहिँ बच्चाले चाहिँ अब कमजोर देख्ने हुन्छ होइन। त्यो चाहिँ अब त्यसको मेकानिजम चाहिँ अब त्यो ल्याटरल जेनिकुलेट बडीको चाहिँ कुनै सेल्सहरू श्रिङ्केज भएर चाहिँ त्यस्तो भएको भनेर रिसर्चहरूमा देखाएको छ होइन। तर त्यो हुँदैमा डराउनु पर्ने चाहिँ हुँदैन। त्यसको लागि चाहिँ अब स्पेसली 14 वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ अब हामीलाई जसको भिजन कम छ त्यो बच्चाहरूको प्यारेन्टले हामीलाई सम्पर्क गर्नुभयो भने त्यसको चाहिँ सफल उपचार गर्न सक्छौँ होइन।
हजुर।
अनि एम्ब्लायोपिया चाहिँ अब टाइममा उपचार गरेन भने चाहिँ पछि चाहिँ त्यो भिजन कहिले पनि करेक्सन नहुने त्यस्तो खालको हुन्छ होइन। त्यसैले यदि भिजन कम छ भने चाहिँ अब चस्माहरूले पनि करेक्सन भइरहेको छैन भने हामीले एम्ब्लायोपिया थेरापी गर्नुपर्छ। एम्ब्लायोपिया थेरापीमा चाहिँ अब जुन नर्मल आँखा छ त्यसलाई चाहिँ पट्टी गर्ने र जुन आँखामा चाहिँ भिजन कम छ त्यो आँखाले चाहिँ बच्चाहरूलाई होमवर्क गर्न दिने होइन, एकछिन अब गेमहरू खेल्न लाए पनि हुन्छ। त्यो गरेपछि त्यो अल्छी आँखा स्टिमुलेट हुन्छ र त्यसले बिस्तारै चाहिँ देख्न सुरु हुन्छ। युजली दिनमा चाहिँ हामीले 1 देखि 2 घन्टादेखि सुरु गर्दै 6-6 महिनामा रेगुलर फलोअप गर्छौँ अनि चस्मा पनि दिन्छौँ र कतिको करेक्सन हुँदै जान्छ। यो थेरापी गर्दा गर्दै धेरै जसो बच्चाको 1 देखि 2 वर्षमा 6/6 भिजन भएर पनि आएको छ। यो चाहिँ 14 वर्षसम्मको उमेरसम्म चाहिँ पत्ता लगाएर गऱ्यो भने चाहिँ एकदम लगभग लगभग 90% सफल हुन्छ यो।
हजुर हजुर सर, अनि यो कसरी थाहा पाउने चाहिँ कुन चाहिँ लक्षण आँखामा देखिने चाहिँ सामान्य लक्षण हो, कुन चाहिँ गम्भीर लक्षण हो भनेर चाहिँ कसरी छुट्याउने हामीले?
अब सामान्य लक्षण चाहिँ अब दृष्टिको कुरा गर्दाखेरि चाहिँ अब भिजन एकदम कमजोर छ होइन, चस्मा लगाएर पनि सुध्रिरहेको छैन भने चाहिँ अब नर्मलहरू चाहिँ जस्तै नर्मल खासै आँखामा केही छैन, भिजन कमजोर छ भने चस्मा लगायो भने चाहिँ त्यो भिजन उहाँहरूको नर्मल आउँछ होइन। तर चस्मा लगाएर चाहिँ अब भिजन पुरै भिजन आइरहेको छैन भने चाहिँ अब हामीले चाहिँ अब वर्कअप गर्नुपर्छ होइन। उसको चाहिँ अब सबै एक्जामिनेसन गर्नु पर्यो।
हजुर।
एक्जामिनेसन गर्दाखेरि अब आँखाको विभिन्न भागहरू हुन्छ होइन, त्यसमा चाहिँ अब यो कालो भागलाई चाहिँ कर्निया भन्छौँ होइन, त्यसपछि चाहिँ अब भित्रभित्र पार्ट पार्ट भागहरू हुन्छ। त्यो कुनै पनि भागमा चाहिँ खराबी आयो भने चाहिँ त्यसमा चाहिँ अब कमजोर चाहिँ देखिन सक्छ। जस्तै अब आँखा रातो भइरहनु होइन, अनि सिम्पल चाहिँ मान्छेहरूले अब कन्जक्टिभाइटिस भनेर चाहिँ आँखाको इन्फेक्सन भयो भनेर औषधि पसलबाट ड्रप हालिरहने, नेत्र चिकित्सकलाई नभेट्ने, अनि यो स्लिट ल्याम्प एक्जामिनेसन गरिसकेपछि चाहिँ बल्ल कन्फर्म हुन्छ।
हजुर।
अब त्यहाँ कसैलाई हुनसक्छ लङ टर्म युभिआइटिस भइरहेको हुनसक्छ होइन। अनि त्यसको लागि चाहिँ अब हामीले स्टेरोइड दबाई, इन्ट्राओकुलर प्रेसर हेर्दै त्यो चाहिँ चलाउनु पर्ने हुन्छ र त्यो समयमा त्यसको चाहिँ अब दबाई चलेन भने चाहिँ अब त्यसको सेकेन्डरी कम्प्लिकेसनहरू जस्तै कम्प्लिकेटेड क्याट्र्याक्टहरू, ग्लोकोमाहरू हुनसक्छ होइन।
हजुर।
अब कसैको चाहिँ अब चोटपटकहरू लागेर चाहिँ आँखाको पर्दाहरू चाहिँ त्यो रेटिनल डिट्याचमेन्ट तिनीहरू भएको हुन्छ होइन।
हजुर।
अब कसैलाई चाहिँ आँखा एकदम जुन बेला पनि दुखिरहने होइन, अनि त्यो दुखिरहने भयो भने चाहिँ अब आँखाको प्रेसर बढेर पनि त्यस्तो भएको हुनसक्छ होइन। आँखाको इन्ट्राओकुलर प्रेसर चाहिँ नाप्नुपर्छ र त्यो बढी छ भने चाहिँ अब यसमा चाहिँ म के सल्लाह दिन्छु भन्दाखेरि अब नर्मल्ली यदि ठिक हुँदैन भने एकचोटि चाहिँ नेत्र चिकित्सकलाई भेटेर चाहिँ प्रोपरली एक्जामिनेसन गर्दाखेरि चाहिँ यो चाहिँ समस्याहरू चाहिँ डायग्नोसिस भएर चाहिँ यसको चाहिँ समाधान गर्न सकिन्छ।
हजुर। हजुर सर। सर अहिले भर्खर हजुरले भन्नुभयो यो कन्जङ्टिभाइटिस रातो आँखा हुने, त्यो चाहिँ के हो, के लक्षणहरू चाहिँ त्यसमा देखिन्छ सर?
अब कन्जङ्टिभाइटिसमा चाहिँ युजली आँखा रातो हुने होइन, अनि त्यसपछि आँखाबाट चाहिँ कचेरा आइरहन्छ होइन। अब कचेरा चाहिँ अब त्यसमा पनि अब बाक्लो खालको कचेरा आएछ कि सामान्य वाटरी डिस्चार्ज छ होइन।
हजुर।
अब भाइरल कन्जङ्टिभाइटिस छ भने वाटरी डिस्चार्ज हुन्छ, ब्याक्टेरियल कन्जङ्टिभाइटिस छ भने अलिकति बाक्लो खालको डिस्चार्जहरू हुन्छ होइन। अनि कन्जङ्टिभाइटिस चाहिँ त्यसरी डायग्नोज गर्ने। अनि अब एउटा आँखाबाट अर्को आँखामा सर्ने एकदम सम्भावना हुन्छ र फ्यामिली मेम्बरमा पनि अब बच्चालाई भयो भने प्यारेन्टहरूलाई पनि सर्ने, सबैलाई सर्ने हुन्छ। त्यही भएर त्यसको चाहिँ तुरुन्त देखाएर चाहिँ अब एन्टिबायोटिक ड्रप अब ब्याक्टेरिया त्यो छ भने सुरु गरिहाल्नुपर्छ होइन।
हजुर। हजुर।
अनि अरूलाई सर्नबाट नै रोक्न सकिन्छ।
हजुर।
आँखाबाट रातो हुने, कचेरा आउने यो भयो भने चाहिँ कन्जङ्टिभाइटिस समस्या हो।
हजुर। सर बुढेसकालमा चाहिँ मुख्य गरी देखिने चाहिँ हामीले समस्या आँखामा मोतीबिन्दु भन्छ, जसलाई क्याटऱ्याक्ट भनिन्छ।
हजुर
अघि हजुरले भन्नुभयो सामान्य समस्या हो, यो चाहिँ के हो अनि यसबाट चाहिँ कसरी चाहिँ यसलाई निदान गर्न सकिन्छ?
हजुर। अब क्याट्र्याक्ट भनेको चाहिँ नर्मल्ली चाहिँ हाम्रो आँखामा चाहिँ लेन्स हुन्छ होइन, नेचुरल क्रिस्टलाइन लेन्स हुन्छ, त्यो चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ।
हजुर।
ट्रान्सप्यारेन्ट भन्नाले जुन चाहिँ बाहिरको लाइट हुन्छ त्यो चाहिँ अब लेन्सबाट पास भएर रेटिनामासम्म जान्छ होइन। तर चाहिँ अब बिस्तारै उमेर हुँदै गएपछि युजली त्यसमा चाहिँ अब त्यो ट्रान्सप्यारेन्ट नभएर विभिन्न बायोकेमिकल चेन्जेसहरूले गर्दाखेरि चाहिँ त्यो चाहिँ बिस्तारै ओपेक हुन थाल्छ होइन। ओपेसिटी कि लेन्सभित्र अथवा लेन्सको क्याप्सुल हुन्छ, क्याप्सुलमा ओपेसिटी हुनसक्छ। त्यो ओपेसिटीहरू हुँदै गयो भने चाहिँ अब धमिलो देख्ने, देख्नलाई गाह्रो हुने, पढ्नलाई गाह्रो हुने होइन, नर्मल्ली डेली एक्टिभिटी गर्नलाई गाह्रो हुने होइन, नर्मल रिफ्र्याक्सन गर्दा नि भिजन 6/6 नभएर अब 6/36 मात्र भइरहने। अब एउटा चाहिँ एज रिलेटेड क्याट्र्याक्ट हुन्छ होइन, अब बुढ्यौलीको क्याट्र्याक्ट होइन, 60 वर्ष युजली कटिसकेपछि चाहिँ मोतीबिन्दु चाहिँ हुन्छ मान्छेहरूलाई होइन। त्यो बाहेक अरू पनि जटिल समस्याहरूले गर्दा सुरुमै पनि मोतीबिन्दु हुनसक्छ। जस्तै कसैले चाहिँ अब स्टेरोइड दबाईहरू जुन चाहिँ सेतो कलरको हुन्छ होइन, अब अलिकति आँखा रातो भयो भने हाम्रो चाहिँ मेडिकलतिर ल यो औषधि हाल्नु भनेर बेटनर, अकुपल्डी, यसमा चाहिँ एन्टिबायोटिक विथ स्टेरोइड हुन्छ। यो लामो समय हालेपछि चाहिँ मोतीबिन्दु चाहिँ बिस्तारै बिस्तारै डेभलप हुन्छ। उहाँहरूले चाहिँ अब त्यो रेडनेस हटाउन, कसै कसैले चाहिँ मासु हटाउन भनेर राख्नुहुन्छ, थाहै नपाइकन मोतीबिन्दु हुने त्यस्तो समस्याहरू हुन्छ होइन। त्यसमा चाहिँ पोस्टेरियर सबक्याप्सुलर क्याट्र्याक्ट, पिएससिसी क्याट्र्याक्टहरू भन्छ होइन। त्यही भएर जथाभावी मेडिकलबाट औषधि पनि राख्नु भएन। अनि अब त्यो जुन एज रिलेटेड क्याट्र्याक्ट छ त्यो चाहिँ अब अहिलेको चाहिँ आईमा चाहिँ मोस्ट कमन चाहिँ सर्जिकल ट्रिटमेन्ट चाहिने चाहिँ डिजिज नै क्याट्र्याक्ट हो।
हजुर।
अब युजली चाहिँ अब यो चाहिँ इजिली नै डायग्नोज हुन्छ, धेरै गाह्रो हुँदैन। बिरामीले आफै चाहिँ मलाई धमिलो देख्यो भन्नुहुन्छ र अरूहरूले हेर्दा नि अब मोतीबिन्दु धेरै नै पाकिसकेको छ भने चाहिँ आँखा पुरै सेतो देखिने नर्मल्ली त्यो हुन्छ। अब हामी कहाँ जचाउनु भयो भने हामीले त अब राम्रोसँग डायग्नोज गरिहाल्छौँ। यसको चाहिँ अपरेसनको विभिन्न माध्यमहरूले चाहिँ यसको उपचार गर्न सकिन्छ होइन। The surgical treatment is the only the method for the treatment for the cataract होइन। यसको चाहिँ मेडिकल ट्रिटमेन्ट गरेर चाहिँ यसबाट केही लाभ छैन। अब सर्जिकल ट्रिटमेन्टमा चाहिँ अहिले चाहिँ अब मोस्ट कमन फेको इमल्सिफिकेसन भन्ने सर्जरी एकदम चलिरहेछ होइन। अब यसमा चाहिँ सानो 2.8 मिलिमिटरको चाहिँ कर्नियामा चिरा लगाएर त्यसैबाट चाहिँ फेको हुन्छ। फेको प्रोबले चाहिँ चपर र फेको प्रोबको मद्दतले चाहिँ त्यसलाई त्यही इमल्सिफाई गरेर त्यतिमै खाइदिने र त्यो खाइसकेपछि चाहिँ कर्टेक्सहरू त्यो सबै निकाल्ने। अनि त्यसपछि चाहिँ त्यो लेन्स पनि फोल्डेबल लेन्स हुन्छ। अब नर्मली लेन्स त्यो नन फोल्डेबल लेन्स हाल्न चाहिँ हामीले 5 देखि 6 मिलिमिटरको चिरा लगाउनु पर्छ आँखामा, तर यो चाहिँ 2.8 मिलिमिटरकै त्यो फोल्डेबल लेन्स हुन्छ। अनि त्यसमा कार्टिलेजमा लोड गरेपछि फोल्डेबल लेन्स त्यसबाटै हाल्न मिल्छ। र फेको गराएको बिरामीहरूमा चाहिँ छिटै नै हिलिङ हुने होइन, अनि अलिकति राम्रो आउटकम हुन्छ। तर फेको सबैको मान्छेको चाहिँ फेको सर्जरी हुन्छ भन्ने जरुरी छैन। कसै कसैको चाहिँ मोतीबिन्दु निकै पाकेको हुन्छ होइन, त्यो पाकेको हार्ड भइसकेको हुन्छ अनि त्यो बाक्लो मोतीबिन्दुलाई चाहिँ मेसिनले चाहिँ अलिक खान सक्दैन होइन। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ त्यस्तो पेसेन्टको चाहिँ हामीले स्मल इन्सिजन क्याट्र्याक्ट सर्जरी गर्नुपर्छ, जुनमा चाहिँ 5 देखि 6 मिलिमिटरको चाहिँ इन्सिजन दिएर टनेल बनाएर मोतीबिन्दु त्यसबाट निकाल्ने। र अहिले हाम्रो नेपालमा जति पनि यो क्याम्पहरू हुन्छ, फ्री सर्जरीहरू हुन्छ, मास भोल्युम सर्जरीहरू हुन्छ, त्यसमा चाहिँ यही एसआइसिएस नै एकदम व्यापक रूपले भइरहेको छ। यो गर्न पनि धेरै समय लाग्दैन, धेरैमा एउटा सर्जरीलाई 4-5 मिनट लाग्ने र छिटो हुने, र यसको आउटकम पनि राम्रै छ होइन। अनि त्यो भएर एसआइसिएस चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ मोस्ट कमनली क्याम्पहरूमा युज हुने मेथोडोलोजी हो। अब अरू पेइङ पेसेन्टहरू तिनीहरू उहाँहरूमा चाहिँ अलि फेको इमल्सिफिकेसन सर्जरीहरू हुन्छ। अब अहिले चाहिँ जस यो दुईवटा मोडर्न क्याट्र्याक्ट सर्जरी हो, अब सर्जरीहरूले नै नेपालमा बढी जसो मोतीबिन्दुको उपचार भइरहेछ। योभन्दा नि रिसेन्ट एडभान्सेसहरू पनि आएछन्, जस्तै अब जुन हामीले क्याप्सुलोरेक्सिस गर्छौँ त्यो चाहिँ अब फेम्टो सेकेन्ड लेजरले चाहिँ क्याप्सुलोरेक्सिस गर्ने, त्यसमा चाहिँ प्रिसाइज क्याप्सुलोरेक्सिस भइसकेपछि चाहिँ उनीहरूमा चाहिँ अब जस्तै मल्टिफोकल लेन्सहरू, इडफ लेन्सहरू हुन्छ होइन। अनि यो लेन्सहरू हाल्दाखेरि चाहिँ आउटकम राम्रो हुने र उहाँहरूले चाहिँ नजिकको पनि इन्टरमिडिएट भिजन पनि र डिस्टेन्स भिजन पनि पाउन सक्नुहुन्छ। र यो फेम्टो सेकेन्ड लेजरले क्याप्सुलोरेक्सिस गर्दाखेरि जुन क्याप्सुलर ओपनिङ हुन्छ त्यो चाहिँ एकदम प्रिसाइज भएकोले त्यसको चाहिँ आउटकम एकदम राम्रो हुन्छ। अर्को चाहिँ जेप्टोले पनि गर्छ, जेप्टोमा पनि त्यही प्रिसाइज क्याप्सुलोटोमी नै गरेर गर्दाखेरि त्यसको पनि आउटकम राम्रो हुन्छ। अहिले चाहिँ यिनीहरू एडभान्समेन्ट इन the cataract सर्जरीहरू हो।
हजुर।
अहिले मोतीबिन्दुको इलाज अहिले निकै सरल र सहज छ। पहिले पहिले जमानामा चाहिँ अब इसिसी हुन्थ्यो, त्योभन्दा अगाडि नै आइसिसी भन्ने हुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ निकै कम्प्लिकेसन हुने, बिरामीहरू चाहिँ 1-2 दिन अस्पताल बस्नुपर्ने, त्यति गर्दा नि भिजन राम्रो नआउने र थुप्रै गुनासाहरू हुन्थ्यो। अहिले चाहिँ अब मोतीबिन्दुको अपरेसन गरेपछि पनि भर्ना नहुनुपर्ने, घर गएर भोलिपल्ट फलोअपमा आउँदाखेरि बिरामीहरूलाई त एकदम खुसी नै हुन्छ। अहिले एकदम सजिलो मेथड आइसकेको छ।
हजुर सर, मोतीबिन्दु जस्तो एउटा जलबिन्दु भन्छ, जसलाई चाहिँ ग्लाउकोमा भन्छ, यसलाई चाहिँ साइलेन्ट ब्लाइन्डनेस पनि भनिन्छ, यो चाहिँ के हो?
हजुर हजुर। अब जलबिन्दु भनेको चाहिँ अब बिस्तारै आँखाको चाहिँ अब जस्तै हाम्रो ब्लड प्रेसर हुन्छ, हामी प्रेसर नाप्छौँ, त्यसमा आँखामा पनि हाम्रो एउटा प्रेसर हुन्छ होइन।
हजुर।
सामान्य प्रेसर चाहिँ मिलिमिटर मर्करीमा हामी नाप्छौँ, 11 देखि 21 मिलिमिटर मर्करीसम्म हुन्छ होइन। अनि त्यो चाहिँ अब त्योभन्दा बढी प्रेसर भयो होइन विभिन्न कारणले, जस्तै अब आँखाको चाहिँ अब ड्रेनेज पाथवेहरू हुन्छ होइन, ट्राबेकुलर मेसवर्कहरू, त्यहाँ चाहिँ अब क्लगिङहरू भयो, त्यो अब्स्ट्रक्सन भयो भने चाहिँ त्यो आँखामा चाहिँ एक्वास भन्छ, त्यो आँखाभित्रको अगाडिको भागको पानीलाई अब एक्वास चाहिँ प्रोडक्सन भयो होइन, त्यो चाहिँ नन पिगमेन्टेड सिलियरी बडीबाट पिगमेन्टेड हुन्छ, प्रोडक्सन हुन्छ, त्यो प्रोडक्सन भयो तर चाहिँ जाने पाथवे चाहिँ ट्राबेकुलर मेसवर्क चाहिँ कुनै कारणले जाम भयो होइन। जान नपाएपछि चाहिँ अब त्यो बन्द कोठामा पानीको भोल्युम बढ्दै गएपछि चाहिँ आँखाको प्रेसर बढ्ने हुन्छ र त्यो धेरै प्रेसर बढ्यो भने चाहिँ बिस्तारै चाहिँ त्यो यसले हाई प्रेसरले गर्दाखेरि चाहिँ अब विभिन्न कम्प्लिकेसनहरू हुन्छ, जस्तै पछाडिको अप्टिक नर्भ भन्छौँ जुन आँखाको नसा, अनि प्रेसरले गर्दा त्यसको चाहिँ अब सेलहरू चाहिँ मर्न सुरु हुन्छ र बिस्तारै बिस्तारै नर्मल सेल त्यो ग्याङ्ग्लियन सेलहरू डेथ भइसकेपछि चाहिँ अब कप डिस्क रेसियो ठुलो हुन्छ।
हजुर।
नर्मल सामान्य कप डिस्क रेसियो 0.34 सम्म हुन्छ भने अब ग्लोकोमामा समयमा उपचार गरेन भने 0.89:1 कप डिस्क रेसियो भयो र सबै त्यो सेलहरू डेड भइसकेपछि चाहिँ सुरुमा चाहिँ ग्लोकोमामा चाहिँ पेरिफेरल भिजन लस हुने, यदि कसैलाई चाहिँ त्यही भएर छेउछेउको देख्दैन भने चाहिँ अब ग्लोकोमा आफ्टर 40 चाहिँ नर्मल स्क्रिनिङ गराउनु भएको राम्रै हुन्छ। एकचोटि आँखाको प्रेसर लिने होइन, अनि त्यसपछि कप डिस्क रेसियो हेर्ने, एङ्गल हेर्ने होइन, एङ्गलको पनि हाम्रो मेजरमेन्टको क्राइटेरिया हुन्छ। अनि त्यो कप डिस्क चाहिँ अब बढी छ भने चाहिँ त्यसपछि अब हाम्रो भिजुअल फिल्ड भन्छौँ होइन, भिजुअल फिल्ड चेक गर्ने, भिजुअल फिल्डमा चाहिँ अब नर्मल आएन भने चाहिँ अब मेडिसिनहरू चलाउनु पर्ने हुन्छ। अब ग्लोकोमा डायग्नोज भएपछि चाहिँ सुरुमा चाहिँ हामीले अब नर्मल औषधि नै दिन्छौँ। दुई तिनवटा औषधि दिएर पनि प्रेसर सामान्य भएन भने चाहिँ हामीले त्यसपछि अपरेसन पनि गर्छौँ होइन।
हजुर। हजुर।
अनि अब ग्लोकोमाको चाहिँ early diagnosis is the important factor होइन, टाइममा डायग्नोसिस भएन भने चाहिँ अब त्यो पछि चाहिँ अब यसले चाहिँ साइलेन्टली भिजन जान्छ र त्यो भिजन गुमेको भिजन फेरि पछि फिर्ता आउँदैन। त्यही भएर ग्लोकोमाको चाहिँ रेगुलर स्क्रिनिङ गराउनु भयो भने चाहिँ राम्रो हुन्छ।
हजुर। सर, अब आँखा दुख्नाले टाउको दुख्ने पनि समस्या चाहिँ निम्त्याइरहेको छ आजकल, यो चाहिँ किन हुन्छ?
अब जस्तै नम्बर 1 रिफ्र्याक्टिभ एरर होइन, अब मान्छेले चाहिँ टाढाको हेर्न स्ट्रगल गर्नुपर्ने, नजिकको हेर्न स्ट्रगल गर्नु पऱ्यो भने यत्तिकै टाउको दुख्छ होइन।
हजुर हजुर।
अनि रिफ्र्याक्टिभ एरर चाहिँ अब करेक्सन गरिदियो भने चाहिँ टाउको दुख्ने समस्या ठिक हुन्छ। अर्को चाहिँ कन्भर्जेन्स इन्सफिसियन्सी भन्छ होइन, जस्तै अब आँखा चाहिँ कन्भर्ज हुनुपर्छ, सामान्य चाहिँ अब कुनै अब्जेक्ट नजिक आउँदाखेरि आँखाभित्र जानुपर्छ, त्यो नगएर बाहिर गएर त्यसले गर्दा नै हेडेक हुन्छ होइन। त्यो चाहिँ अब हामीले कन्भर्जेन्स इन्सफिसियन्सी छ कि छैन त्यो चेक गर्छौँ। अनि अर्को चाहिँ अब यो जलबिन्दु पनि हो, आँखाको प्रेसर बढेपछि चाहिँ एकदम टाउको दुख्ने, आँखाको गेडाहरू दुख्ने, त्यो भएर चाहिँ मान्छे चाहिँ एकदम हेडेक भएर आउँछ। र अर्को चाहिँ ड्राई आई हो होइन, अब अहिले कम्प्युटर भिजन सिन्ड्रोम भन्छौँ, ड्राई आईले गर्दा पनि टाउको दुख्ने, आँखा दुख्ने समस्या हुन्छ।
हजुर। हजुर। सर, अनि कसरी छुट्याउने कि अब यो टाउको दुखेको चाहिँ आँखाको समस्याले गर्दाखेरि हो कि न्युरोलोजिकल कुनै समस्या हो भनेर?
अब त्यसको लागि एकचोटि अब सबै एक्जामिनेसन गरेर रुल आउट गर्नुपर्छ होइन। अब सब हामी कहाँ आउनुभयो भने हामीले यही अघि नै मैले भनेको कुरा रिफ्र्याक्टिभ एरर, कन्भर्जेन्स इन्सफिसियन्सी, त्यसपछि इन्ट्राओकुलर प्रेसर मेजर गर्ने, ड्राई आई छ कि छैन इभ्यालुएट गर्ने, यो कुराहरू सबैमा केही भेट्यो भने चाहिँ यो आँखाको समस्या कारण भयो।
हजुर।
यो बाहेक चाहिँ अरू समस्याहरू छ भने अब कानको कारण अथवा न्युरोलोजिकल कज होइन, तिनीहरूको कारण पनि हेडेक हुनसक्छ।
अनि सर, अघि हजुरले भन्नुभयो स्कुलको बच्चाहरूले चाहिँ 6-6 महिनामा चाहिँ जाँच गराइराख्नुपर्छ, अनि हाम्रो यो अडल्टहरूमा चाहिँ कति महिना या त कति वर्षमा चाहिँ नियमित जाँच गराउनु पर्ने हुन्छ?
हजुर, एडल्टहरूमा पनि 6-6 मन्थमै गर्नुपर्छ, किनकि त्यो अब रिफ्र्याक्टिभ एरर चाहिँ अब चेन्ज भइरहेको हुन्छ, अलिअलि पावर तलमाथि भइरहेको हुन्छ।
हजुर।
अनि अब त्यही पावर लाउँदाखेरि पावर नमिलेर टाउको दुख्ने समस्याहरू पनि हुन्छ। त्यही भएर 6-6 महिनामा चाहिँ एडल्ट बच्चा सबैले गराउनु भयो भने चाहिँ it will work.
हजुर। Sir, हामीले बच्चैदेखि चाहिँ सागपात खाएर चाहिँ आँखा बलियो हुने भनेर सुन्थ्यौँ, अरू चाहिँ के चाहिँ फ्याक्टरहरूले चाहिँ आँखालाई बलियो बनाउन चाहिँ मद्दत गरिरहेको हुन्छ?
हजुर, अब सागपात खानु राम्रो कुरा हो होइन, भाइटामिन एहरू पर्याप्त हुन्छ। अनि आँखा चाहिँ बलियो गर्नलाई चाहिँ त्यसपछि चाहिँ सागपात खाने, त्यसपछि अब आजकल बच्चाहरू के छ भन्दाखेरि रुममै बसिरहने, त्यही मोबाइलै हेरिरहने, अनि त्यही ल्यापटप कम्प्युटरमै गेम खेल्ने, साथीसँग वाट्सएपमै गेम खेल्ने, बाहिर ननिस्किने होइन। त्यो फ्याक्टरले पनि एकदम चस्मा लाउनु पर्ने समस्याहरू देखिरहन्छ होइन। फिजिकल एक्टिभिटी, आउटडोर गेमहरू एकदम कम भयो, त्यही भएर पनि बच्चाहरूलाई चाहिँ रुममै बसाउनुभन्दा पनि बाहिर चाहिँ अब आउटडोर गेमहरूमा इन्भल्भहरू गरायो भने अलिकति यो रिफ्र्याक्टिभ एररहरू कम हुन्थ्यो। अनि अर्को चाहिँ यो मोबाइल अथवा बुकहरू धेरै नजिक ल्याएर पढ्ने होइन, एउटा रिडिङ डिस्टेन्स मेन्टेन गरेर चाहिँ पढ्यो भने चाहिँ अलिकति त्यसबाट पनि बच्न सकिन्छ होइन।
हजुर।
अब कतिपय त जेनेटिकै हुन्छ होइन, त्यो जेनेटिकलाई त कज के अरे त्यो जे हुन्छ त्यही नै हुन्छ, त्यसलाई चाहिँ करेक्सन गर्न मिल्दैन।
हजुर।
तर सामान्यतया आउटडोर एक्टिभिटी बच्चाहरूको चाहिँ अलिकति बढायो भने
हजुर। सर, रिडिङ डिस्टेन्स भन्नुभयो हजुरले, कति चाहिँ रिडिङ डिस्टेन्स चाहिँ कति हुनुपर्छ?
युजली अब 35 to 40 centimetre हुनुपर्छ।
हजुर।
यसमा चाहिँ राखेर अब पढ्नुपर्छ। अब त्योभन्दा अब सजिलो हुन्छ भनेर कसैले सुती सुती नजिक ल्याएर पढ्ने उ गर्ने, त्यसले गर्दा नि अलिकति एउटा रिडिङ डिस्टेन्स मेन्टेन गऱ्यो भने चाहिँ सजिलो हुन्छ।
हजुर। हजुर। सर, भाइटामिन ए को पनि कमीले गर्दाखेरि आँखामा एकदमै धेरै समस्या निम्त्याउने गर्छ, त्यसबाट चाहिँ कसरी हाम्रो नेपाल सरकारले चाहिँ त्यसमा चाहिँ के योगदान पुर्याइरहेको छ?
अहिले नेपाल सरकारले चाहिँ भाइटामिन ए चाहिँ सप्लिमेन्ट चाहिँ 6-6 महिनामा प्रोग्रामहरू गरिरहेछ।
हजुर।
त्यसमा चाहिँ अब सामान्यतया भाइटामिन ए चाहिँ क्याप्सुल डिस्ट्रिब्युसन गरिरहेको हुन्छ। युजली चाहिँ अब 6 महिनाभन्दा माथिको बालबालिकालाई चाहिँ 2 लाख इन्टरनेसनल युनिट होइन, त्यो चाहिँ खुवाइरहने। त्यसपछि चाहिँ त्योभन्दा सानोको लागि चाहिँ 50,000 इन्टरनेसनल युनिट त्यो चाहिँ नेपाल सरकारले चाहिँ दिइरहेछ होइन। त्यो चाहिँ राम्रो काम नै गरिरहनु भएको छ। अब त्यसबाहेक चाहिँ अब कतिपय त्यो कार्यक्रममा नगएर भाइटामिन ए चाहिँ खान नपाएको बच्चाहरूमा चाहिँ डेफिनेटली तपाईँले भन्नुभएको जस्तो धेरै समस्याहरू आइरहेको हुन्छ। त्यसको स्टेजिङहरू छ भाइटामिन ए डिफिसियन्सीको। अब सुरुमा चाहिँ अब त्यो नाइट ब्लाइन्डनेसहरू होइन, राति आँखा नदेख्ने, त्यसपछि चाहिँ यता यो बाइटट स्पट भन्ने चाहिँ कन्जङ्टाइभामा आउँछ होइन।
हजुर।
त्यो चाहिँ अब बालुवा जस्तै त्यो यहाँनिर कर्निया भन्ने कालो भाग हो, सेतो भागमा चाहिँ त्यस्तो खेसरा जस्तो देखिन्छ। त्यस्तोहरू देखिने बित्तिकै यहाँ कतिपय आएको बच्चाहरूलाई चाहिँ हामीले भाइटामिन सप्लिमेन्टहरू दिएका छौँ। अनि त्यो भएपछि बिस्तारै ठिक हुँदै जान्छ। अनि अब सागपातहरू बढी खानु पर्यो होइन। अब सानो बच्चाहरू चाहिँ बढी आलु भुजियाहरू तिनीहरू मात्र खाने, त्यो गर्दाखेरि झन् अप्ठ्यारो हुने हुन्छ।
हजुर।
अब जस्तै अब बिटा क्यारोटिनहरू क्यारोटहरूमा हुन्छ होइन, क्यारोटहरू खाँदा पनि फाइदा हुन्छ, तिनीहरू भयो भने राम्रो हुन्छ।
हजुर। सर, नेपालकै कुरा गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो आँखाको अस्पताल यो एसियामा चाहिँ रहेको छ, लाहान नेपालमा चाहिँ छ भन्ने छ।
हजुर,
कतिको सर्जरीको प्रविधिहरू चाहिँ कतिको आधुनिक छ हाम्रो देशमा चाहिँ?
अब लाहान आई हस्पिटल चाहिँ हजुर पहिला चाहिँ एसियाकै ठुलोमा आउँथ्यो होइन।
हजुर।
अनि सर्जरीको प्रविधि नेपालमा अहिले राम्रै छ, आधुनिकै छ। अब फेको इमल्सिफिकेसन जुन अघि मैले एक्सप्लेन गरेको थिएँ त्यो प्रविधिबाट पनि अब कतिपय आई सेन्टरहरूमा भइ नै रहेछ होइन।
हजुर। हजुर।
र यो निकै नै राम्रो छ। अब छिटै भिजुअल रिहेबिलिटेसन हुने होइन, अनि त्यसपछि चाहिँ खासै कम्प्लिकेसन पनि यसको हुँदैन।
हजुर।
अनि त्यो भएपछि नेपालमा आँखाको यो सर्जरीहरू पनि निकै राम्रो छ। त्यही भएर पनि होला सायद इन्डियाबाट निकै नै बिरामीहरू यहाँ नेपालै भनेरै आउनुहुन्छ, अनि यहाँ आएर अपरेसनहरू गराउनुहुन्छ र खुसी भएर नै इन्डियाभन्दा सस्तो अनि भिजन पनि राम्रो हुने भएकोले उहाँहरूले सर्जरी गराएर फर्किनुहुन्छ।
हजुर। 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 सर, डायबिटिजले पनि एकदमै धेरै महत्त्वपूर्ण रोल खेल्छ यो आँखाको रोग गराउनमा। के हुन्छ डायबिटिज भएपछि आँखामा के समस्या निम्त्याउँछ?
अब डायबिटिज चाहिँ अब जति जति ड्युरेसन अफ डायबिटिज भयो त्यो चाहिँ टाइम बढ्दै जान्छ त्यति नै कम्प्लिकेसनको रिस्क बढी हुन्छ। अब सामान्यतः नर्मल ब्लड सुगर लेभलभन्दा चाहिँ अब बढी हुँदै गयो भने चाहिँ अब बिस्तारै आँखाको चाहिँ पर्दामा यसले समस्या देखिन सक्छ, डायबिटिज इभन हाइपरटेन्सन। अनि उहाँहरूले चाहिँ डायबिटिज र हाइपरटेन्सनको पेसेन्टहरूले चाहिँ आफ्नो ब्लड प्रेसर कन्ट्रोल चाहिँ हाइपरटेन्सनको पेसेन्ट र ब्लड सुगर कन्ट्रोल त यता डायबिटिजको पेसेन्टले गर्नै पर्यो। त्यो इनकेस गर्नु भएन भने चाहिँ अब आँखाको पर्दामा यसले असर गर्छ। अब आँखाको पर्दामा चाहिँ अब रगतहरू आइदिने होइन, त्यसपछि हार्ड एग्रिडेट भन्छ होइन, तिनीहरू कटन वुल स्पटहरू तिनीहरू आइदिने। इभन त्यो कन्ट्रोल गरेन भने त्यो जुन आँखाको नसा हुन्छ त्यो नै सुन्निदिने अनि भिजनहरू लस भइदिने होइन, अनि त्यस्तो समस्याहरू हुन्छ। त्यही भएर चाहिँ यो 6-6 मन्थमा चाहिँ डायबिटिज र हाइपरटेन्सनको भएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ स्क्रिनिङ गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ फन्डोस्कोपी गर्छौँ।
हजुर।
फन्डोस्कोपी भनेको चाहिँ एउटा नर्मल्ली हाम्रो पुतली चाहिँ पिपल डाइलेट भएको हुँदैन, अनि त्यो डाइलेट गरेर चाहिँ ट्रोपिकामाइड भन्ने एउटा डाइलेटिङ ड्रप हुन्छ, त्यो राखेर चाहिँ हामीले चाहिँ पर्दा हेरेर चाहिँ नर्मल छ कि अथवा चाहिँ कुनै उहाँलाई उपचार चाहिन्छ त्यो सजेसन गर्छौँ।
हजुर हजुर। सर, अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हाम्रो दर्शकबिनहरूलाई चाहिँ आँखालाई कसरी सुरक्षित राख्ने त्यसबारेमा केही टिप्सहरू दिइदिनु होला।
अब आँखालाई चाहिँ सुरक्षित राख्नलाई चाहिँ नर्मल्ली चाहिँ अब हरियो साग सब्जी प्रशस्त खानु पर्यो, त्यसपछि चाहिँ अब गाजरहरू पनि खानु पर्यो। अनि त्यसबाहेक चाहिँ अब कसैको चाहिँ अब टाढा देख्ने समस्या छ अथवा नजिक देख्ने समस्या छ भने अब घरमै लजाएर बस्नु भएन, आई सेन्टरहरू नजिकै हुन्छ, एकचोटि आई सेन्टरमा गएर आफ्नो भिजन चेकअप गराउनु। र भिजन चेकअप अब कसैलाई चस्मा लगाउनु पर्ने समस्या छ भने चस्मा पनि लगाउनु। मैले त यतिसम्म देखाएको छु कि चस्मा लगाउने नमान्ने बिरामीहरू पनि लजाएर अनि त्यस्तो गर्नुहुन्छ, तर त्यो होइन, चस्मा लगाएर सबै सफा देखिन्छ भने किन नलगाउने होइन। बच्चाहरूमा त झन् लगाएन भने एम्ब्लायोपिया अल्छी आँखाहरू हुन्छ होइन, त्यही भएर चस्मा लाउनु पर्यो। र कमसेकम अब 6-6 महिनामा चाहिँ एकचोटि आँखाको डाक्टर साहबहरूलाई भेटेर चाहिँ गर्नुभयो भने चाहिँ हाम्रो आँखाको चाहिँ रोगहरू चाहिँ निकै कम हुँदै जान्छ। यही नै सजेस्ट गर्न चाहन्छु।
हजुर सर, आफ्नो अमूल्य समयबाट हाम्रो लागि टाइम निकालिदिनु भएकोमा धन्यवाद।
धन्यवाद प्लस वान टेलिभिजन र तपाईँलाई पनि आयुष्माजी, thank you very much. Plus one टेलिभिजनमा केही शब्द बोल्ने मौका दिनुभयो, thank you very much.
उहाँ हुनुहुन्थ्यो नेत्ररोग विशेषज्ञ अप्थाल्मोलोजिस्ट डाक्टर प्रकाश शाह। हामीसँग कार्यक्रमभरि बनिरहनु भएको तपाईँ सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। क्यामराम्यान सुमनसँगै म आयुष्मा महतोलाई बिदा दिनुहोला। स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला र हेर्दै गर्नुहोला प्लस वान टेलिभिजनको कार्यक्रम डियर डाक्टर। धन्यवाद।